भूपेन्द्रलाई अहिले भने एकदमै ठुलो तनाव परेको छ, किनभने दाजु भाउजूले सबै पैसा र सम्पत्ति फिर्ता मागिसकेपछि भूपेन्द्रसँग कुनै पनि अप्सन छैन। भूपेन्द्रले दाइबाट पैसा सापटी लिएर सहरमा व्यापार सुरु गरेका थिए, तर भूपेन्द्रले चलाएको बिजनेस पनि घाटामा जान्छ। उता भूपेन्द्रले जानी जानी आफ्नी श्रीमतीसँगको सम्बन्ध पनि बिगार्छन्। भूपेन्द्र भने अर्कै केटीसँग बिहे गर्ने योजना बनाएका हुँदा भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीसँगको सम्बन्धलाई जानी जानी बिगारेका थिए अनि अन्तिममा आएर भूपेन्द्र निकै ठुलो समस्यामा फस्छन्। यता दाइले पनि भूपेन्द्रसँग पैसा फिर्ता माग्छन्। दाइले सम्पूर्ण पैसा तैँले चाँडोभन्दा चाँडो फिर्ता गर्नुपर्छ भनेर घरमा वकिल समेत लिएर आएका थिए भने अर्कोतिर भाउजू पनि अहिले भने सहर आएकी छिन्। हो साथीहरू, भुवनको श्रीमती या भनौँ यता अर्कोतिर श्रेयाले पनि अहिले भने भूपेन्द्रलाई सम्पूर्ण सम्पत्ति र पैसा हाम्रो नाममा गरिदिनु अनि थपक्क गाउँ जानु भनेर भनिरहेकी छिन्। भूपेन्द्रलाई भने सम्पूर्ण सम्पत्ति दाइको नाममा गर्न मन छैन, किनभने भूपेन्द्र त्यहाँनिर मेरो पनि केही भाग हुनुपर्छ, मैले पनि वर्षौँसम्म बिजनेसमा दुःख गरेको छु भनेर भनिरहन्छन्। तर वास्तवमा भन्ने हो भने भूपेन्द्रले धेरै मेहनत नै गरेका छैनन्। दाइले वर्षौँसम्म विदेशमा गएर दुःख गरेर कमाएर ल्याएको पैसा भने भूपेन्द्रलाई दिएका थिए। भाइले पनि नेपालमै केही गरोस्, भाइको पनि उन्नति अनि प्रगति होस् भनेर दाइले भने यसरी भूपेन्द्रलाई त्यहाँनिर पैसा सापटी दिएका हुन्छन्। तर भूपेन्द्रले भने दाइले दिएको पैसालाई मजाले चलाएर अनि राम्रोसँग राख्नुको सट्टा उल्टै भूपेन्द्रले बिजनेसमा राम्ररी ध्यान दिँदैनन् अनि हेलचेक्राइ गर्छन्, जसको कारणले गर्दाखेरि दाइले पनि सबै वास्तविक कुराहरू थाहा पाउँछन्। आफूले भूपेन्द्रलाई दिएको पैसा सबै डुबिसकेको छ भन्ने कुरा दाइले थाहा पाइसकेपछि दाइले त्यहाँनिर भने भूपेन्द्रसँग अहिले भने घर र बिजनेस आफ्नो नाममा गर्दै भनेर भनेका हुन्। भूपेन्द्र भने दाइले भनेको पनि मानेका छैनन् अनि यति सजिलै भूपेन्द्र भने दाइलाई बिजनेस अनि घर नाम दाइको नाममा नगरिदिने भएका छन्। यता अर्कोतिर भने भाउजूले भूपेन्द्रलाई जेल हाल्ने समेत धम्की दिइसकेकी हुन्छिन्। वास्तवमा यो सम्पूर्ण सम्पत्ति र बिजनेस हाम्रै पैसाले गर्दाखेरि बनेको हो, कि त पैसा तिर्नु नत्र भने हामी कानुनको सहायता लिएर तपाईँलाई जेल हाल्छौँ भन्दै श्रेयाले पनि भूपेन्द्रलाई भनेकी छिन्। एक त भूपेन्द्र भने अब बिजनेस अनि घर आफ्नो नाममा भइसकेपछि म सजिलैसँग आफूले चाहेको केटीसँग बिहे गर्न सक्छु भन्ने योजना थियो, तर भूपेन्द्रको हातबाट त घर अनि अर्कोतिर भने भूपेन्द्रसँग केही पनि नहुने पर्यो। त्यही कारणले गर्दाखेरि भूपेन्द्र निकै ठुलो तनावमा छन्। भूपेन्द्र भने यति सजिलै दाजुलाई म दिन्न भनेर भनिरहँदा दाइले भने जसरी पनि भूपेन्द्रसँग बिजनेस अनि अर्कोतिर घर भने फिर्ता मागिरहेको हामीले नयाँ भागमा देख्न सक्छौँ। त्यति मात्र नभएर यता भूपेन्द्रले भुन्टीसँग जानी जानी सम्बन्ध बिगारेको पनि हामी सबैलाई थाहा छँदैछ। भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रनुमा भूपेन्द्रको नै गल्ती रहेको छ, तर भूपेन्द्रले भने जानी जानी यसको आरोप भने आफ्नी श्रीमतीलाई लगाए। भुन्टीले नै पटक पटक गल्ती गरेका कारणले गर्दाखेरि हाम्रो सम्बन्ध बिग्रेको भनेर भूपेन्द्रले भने पटक पटक भनिरहे अनि भूपेन्द्रले धेरै दुःख अनि पीडाहरू भने भुन्टीलाई दिए। यही कारणले गर्दाखेरि भुन्टी पनि भूपेन्द्रसँग बस्न नसक्ने भइन्। यता भूपेन्द्रलाई सुरुमा त भुन्टीलाई डिभोर्स दिने मन गरेका थिए, तर डिभोर्स गर्ने समयमा भुन्टीले सम्पत्ति माग्छे अनि आफूले सम्पत्ति गुमाउनु पर्छ भन्ने डर थियो। त्यही भएर भूपेन्द्र भुन्टीलाई डिभोर्स दिन नदिने अवस्थामा पनि पुगिसकेका हुन्छन्। तर अन्तिममा भुन्टीले भूपेन्द्रको केही पनि सम्पत्ति माग नगरिसकेपछि भूपेन्द्रले पनि भुन्टीलाई डिभोर्स दिने तय भएको हो अनि भूपेन्द्र भने अर्कै केटीको पछाडि लागेर हिँडिरहेका छन्। भूपेन्द्र भने अर्कै केटीको पिछा गरेर हिँडिरहेको हुँदाखेरि नै यता भूपेन्द्र र भुन्टीको सम्बन्ध बिग्रेको हो। वास्तवमा भूपेन्द्र भने श्रेयाको पिछा गरेर हिँडिरहेको छन्। श्रेयाको पिछा गरेर हिँडेको अनि श्रेयासँग आफ्नो सम्बन्ध अगाडि बढाएको कारणले गर्दाखेरि नै अहिले भने भूपेन्द्र र भुन्टीको सम्बन्ध बिग्रेको थियो। तर अहिले भने भूपेन्द्रको बिहे श्रेयासँग पनि नहुने अवस्था पुगिसकेको छ, किनभने अहिले भने श्रेयाका बुवाले पनि भूपेन्द्र र श्रेयाको सम्बन्धको विषयमा सबै कुरा थाहा पाएका छन्। भूपेन्द्र कस्तो केटा हो अनि भूपेन्द्रले विगतमा कस्तो गल्तीहरू गरेको छ भन्ने कुरा उनलाई राम्रोसँग थाहा थियो। त्यही भएर अहिले भने श्रेयाका बुवाले पनि त्यहाँनिर भने आफ्नो साथमा गुन्डाहरू ल्याएर भूपेन्द्रमाथि हातपात गरेका छन्। भूपेन्द्र घाइते समेत हुन्छ। यसरी श्रेयाका बुवाले भने गुन्डाहरू ल्याएर भूपेन्द्रमाथि आक्रमण गर्न लगाएका छन्। भूपेन्द्र भने मर्ने अवस्थासम्म पुगिसकेका हुन्छन्।
वास्तवमा भूपेन्द्र अनि भुन्टीको सम्बन्ध त बिग्रिसकेको छ, त्यसमाथि पनि भुन्टीले भने आफ्नो श्रीमान भूपेन्द्रको ज्यान जोगाएकी छिन्। हो साथीहरू, यदि सही समयमा भुन्टीले भूपेन्द्रलाई हस्पिटल लगेकी थिएनन् भने भूपेन्द्रको ज्यान पनि जान सक्थ्यो। यता श्रेयासँग लाग्ने हुँदा श्रेयाका बुवाले आफ्नो साथमा गुन्डाहरू ल्याएर भूपेन्द्रमाथि कुटपिट गरेर भूपेन्द्रलाई घाइते बनाएको कुरा त हामी सबैलाई थाहा छँदैछ। यता भुन्टीले पनि भूपेन्द्रलाई त्यो अवस्थामा देखिसकेपछि भुन्टीले आफ्नो श्रीमानलाई बचाउनको लागि भनेर नै भुन्टीले भने अहिले आफ्नो श्रीमानलाई हस्पिटलमा लगेकी छिन्। यता टोकले अनि भुन्टी दुवैजनाले त्यहाँनिर भने भूपेन्द्रलाई एउटा नालामा या भनौँ रोडको छेउमा लडिरहेको अनि रक्तामय भएको देखेका थिए। यो देखिसकेपछि भुन्टीको मनमा दया पलाउँछ अनि भुन्टीले भने भूपेन्द्रलाई हस्पिटल लगौँ भनेर भन्छन्, तर टोकले भने त्यसको विरुद्धमा थिए। भूपेन्द्रले हामीलाई कति धेरै दुःख अनि पीडा दिएको छ, त्यही भएर हामीले भूपेन्द्रलाई केही पनि गर्नु हुँदैन, यसलाई यसकै अवस्थामा छाडिदिनुपर्छ भन्ने सोच भने टोकलेको थियो। तर भुन्टीले भने टोकले भनेको मान्दिनन्। यदि अहिलेसम्म पनि भूपेन्द्र अनि मेरो डिभोर्स भएको छैन, त्यही भएर मानवताको हिसाबले पनि हामीले जसरी पनि भूपेन्द्रलाई सहयोग गर्नुपर्छ भन्ने सोच भने भुन्टीको हुन्छ। यसरी भुन्टीले भूपेन्द्रलाई सहयोग गर्नुपर्छ भनेर पटक पटक अराउँछिन्, जस कारणले मात्र भूपेन्द्र अहिले भने जिउँदो बाँच्न सफल भएका हुन्। टोकले भने भूपेन्द्रलाई सहयोग गर्न चाहँदैनथे, तर भुन्टीले दबाब दिइसकेपछि मात्र टोकले पनि सहयोग गर्न तयार हुन्छन्। हस्पिटलमा लगेर भूपेन्द्रलाई भुन्टीले नै भर्ना गर्छिन्। त्यस पछाडि भने भुन्टीले आफ्नो रगत दिएर भूपेन्द्रलाई बचाएकी हुन्छन्। ओ साथीहरू, भुन्टीले भने भूपेन्द्रलाई आफ्नो रगत दिएर भूपेन्द्रको ज्यान बचाएकी छिन्। विगतमा भूपेन्द्रले कति धेरै दुःख कष्ट भुन्टीलाई दिए, त्यति मात्र नभएर भुन्टीसँगको सम्बन्ध जानी जानी बिगारे अनि भुन्टीमाथि नै झुटा आरोपहरू लगाए, जसले भुन्टीलाई शारीरिक र मानसिक दुवै रूपमा एकदमै अस्वस्थ बनायो भने यता भूपेन्द्रले त टोकले अनि भुन्टीको नाजायज सम्बन्ध छ, नराम्रो सम्बन्ध छ भनेर पनि कयौँ झुटा आरोपहरू लगाए। यति धेरै दुःख पीडा दिँदा, गलत आरोपहरू लगाएर आफ्नो बदनाम गर्दा पनि भुन्टीले भने यसरी भूपेन्द्रलाई नै साथ दिएकी छिन्। भूपेन्द्रलाई नै सहयोग गरेको हामीले त्यहाँनिर देख्न सक्छौँ। यता भूपेन्द्र अनि भुन्टीको सम्बन्ध त बिग्रिसकेको छ। भुन्टीले यसरी भूपेन्द्रलाई सहयोग गर्नु पनि आवश्यकता थिएन, तर मानवताको हिसाबले पनि भुन्टीले यसरी भने आफ्नो श्रीमानलाई सहयोग गरेकी छिन्। अर्कोतिर भने हामीले अहिले यता भूपेन्द्र घाइते भएको कुरा भने भूपेन्द्रका जेठा दाईले पनि थाहा पाउँछन्। हो साथीहरू, यता जेठा दाई अनि भाउजूलाई भने भूपेन्द्र पक्कै पनि सम्पत्ति आफ्नो नाममा गरिदिनुपर्छ भन्ने डरले घर छाडेर हिँड्यो क्यार, तर 24 घन्टाभित्र घरमा आएन भने म प्रहरीकोमा गएर भूपेन्द्रलाई जेल हाल्छु भनेर श्रेया भाउजूले या भनौँ श्रेयाले भने पटक पटक भनिरहेकी हुन्छन्। त्यही क्रममा भने त्यहाँनिर भुवनले भूपेन्द्र घाइते भएर हस्पिटलमा भर्ना भएको कुरा थाहा पाउँछन्। यसरी आफ्नो भाइ घाइते भएर हस्पिटलमा भर्ना छ भन्ने कुरा थाहा पाइसकेपछि दाईको मनमा पनि दया पलाउँछ भने दाईले पनि भूपेन्द्रलाई भेट्नको लागि हस्पिटलतिर जान खोज्छन्, तर श्रेयाले भने त्यहाँनिर भुवनलाई रोक्छन्। यसरी आफ्नो भाइ मृत्युको मुखमा हुँदा अनि घाइते हुँदा पनि आफ्नो श्रीमती श्रेयाले भेट्न जान नदिएको देखेर यता भुवनलाई साह्रै रिस उठ्छ अनि उनले भने सम्पत्ति र पैसाको अगाडि म मेरो भाइलाई नै रोज्छु, मेरो सम्पत्ति र पैसाको भन्दा मलाई महत्त्व मेरो भाइको छ भन्दै त्यहाँनिर भने भुवन हस्पिटलमा भेट्न जान्छन्। उनीहरू भने भूपेन्द्रलाई हस्पिटलमा भेट्न जाँदा भूपेन्द्रलाई घाइते अवस्थामा फेला पार्छन्। यो देखिसकेपछि दाई पनि धेरै दुखी हुन्छन्। यसरी उनीहरूले अहिले भने भूपेन्द्रलाई बचाउने भुन्टी रहेछिन् भन्ने कुरा त थाहा पाएका छन्, तर भूपेन्द्रले भने पटक पटक आफूले नै गल्ती गरिरहेको हुनाले नै भूपेन्द्र भने अहिले यो अवस्थामा छन्। भूपेन्द्रले जानी जानी श्रेयाको पछाडि लागे, श्रेयाको पछाडि लाग्ने भएर आफ्नो घरबार पनि बिगारे अनि त्यही श्रेयाको बुवाले अहिले भने भूपेन्द्रलाई गुन्डाहरू लगाएर मृत्युको मुखमा पुर्याएका छन्। अब भने भूपेन्द्र अब भने सुध्रिन निकै आवश्यक छ। भूपेन्द्र अब भने सुध्रनुपर्छ। आफ्नो श्रीमती भुन्टीले यति धेरै गुण लगाएकी छिन्। त्यति मात्र नभएर भूपेन्द्रलाई अर्को ठुलो समस्या पनि परेको छ। सम्पत्ति, व्यापार र बिजनेसको विषयमा भूपेन्द्रलाई ठुलो चिन्ता परेको त हामी सबैलाई थाहा छँदैछ, किनभने भूपेन्द्रले आफ्नो दाईलाई सम्पूर्ण सम्पत्ति र घर उनको दाईको नाममा गरिदिनु पर्ने अवस्था आएको छ। तर भूपेन्द्र भने यति सजिलै बिजनेस अनि घर भने दाईलाई गर्दिन भनेर भनिरहेका छन्। भूपेन्द्रले भने जसरी पनि दाईको नाममा भएको सम्पत्ति दाईलाई नै फिर्ता दिनुपर्छ, किनभने भूपेन्द्रले त्यो सम्पूर्ण बिजनेस अनि घर दाईकै पैसाले बनाएका हुन्। अर्कोतिर श्रेयाले भने एकदमै कडा रूपमा भएर भूपेन्द्र, भुन्टी सबैजनालाई आफ्नो दुश्मनको रूपमा हेरिरहेकी छिन्। यहाँसम्म कि भीमलाई भने अब भूपेन्द्रको ठाउँ ओगट्छु भन्ने ठुलो आश थियो। अब दाईले सम्पूर्ण बिजनेस मलाई दिनुहुन्छ, भूपेन्द्रलाई बिजनेसबाट आउट गरेर निकालेर मलाई भूपेन्द्रको जिम्मा दिनुहुन्छ भन्ने आश भने भीमलाई थियो। तर भीमको त्यो आश पनि पानीमा नै बगिसकेको छ। यता श्रेयाले यता भीमलाई भने चाँडै गाउँ पठाउने भएकी छिन् भने अहिले सहरमा काम गर्नको लागि नोकर जसरी राखेकी छिन्। यसरी अहिले हामीले श्रेया निकै नै नकारात्मक पात्र रहेछिन् भन्ने कुरा थाहा पाउन सक्छौँ। भुन्टीले घर छाडेर गइसकेपछि पनि श्रेयाले भुन्टीलाई धेरै धेरै नराम्रो सोच बनाएको अनि धेरै नराम्रो भनेको पनि हामीले भुन्टी सिरियलको नयाँ आएको भागमा देख्न सक्छौँ। अहिले भने भूपेन्द्र श्रेयाको पछि लाग्ने हुँदा घाइते अवस्थामा छन्, हस्पिटलमा भर्ना भएका छन् अनि भुन्टीले नै आफ्नो रगत दिएर भूपेन्द्रलाई बचाउन सफल भएकी हुन्। अर्कोतिर भने भूपेन्द्रले अब भने दाईलाई सम्पत्ति या भनौँ बिजनेस र घर फिर्ता तिर्नुपर्ने भएको छ, किनभने भूपेन्द्रले दाईबाट नै सम्पूर्ण पैसा सापटी लिएर भूपेन्द्रले बिजनेस सञ्चालन गरेका थिए। कि त भूपेन्द्रले दाईलाई पैसा तिर्नुपर्नेछ कि त बिजनेस र घर उसको नाममा गरिदिनु पर्नेछ। तर भूपेन्द्रसँग पैसा नभइसकेपछि भूपेन्द्रले जसरी पनि दाईको हिस्सा या भनौँ दाईको हक रहेको त्यो सम्पूर्ण सम्पत्ति र बिजनेस दाईलाई नै गरिदिनुपर्छ। अब भने भूपेन्द्र के गर्छन् होला त? फेरि पनि आफ्नो श्रीमतीलाई हेला गरेर यता भूपेन्द्रले भने श्रेयाकै पछि लाग्छन् होला कि भूपेन्द्र र भुन्टीको सम्बन्ध राम्रो हुन्छ होला त? अनि यसरी भुन्टीले भने भूपेन्द्रलाई अहिले बचाएकी छिन्। टोकलेले भने हामीले भूपेन्द्रलाई केही पनि गर्नु पर्दैन, बचाउनु पर्दैन, यो हाम्रो जिम्मा होइन भनेर भनिरहँदा पनि भुन्टीले भने मानवताको हिसाबले यता भूपेन्द्रलाई बचाएकी छिन्। यदि भूपेन्द्र सुध्रिहाले भने के भुन्टी पनि भूपेन्द्रसँग जान तयार हुन्छन् होला त? अनि भुन्टी अब भने भूपेन्द्रसँग फेरि पनि फर्केर जानुहुन्छ कि हुँदैन? तपाईहरूलाई के लाग्छ? आफ्नो मनमा लागेका विभिन्न विचार र प्रतिक्रियाहरू तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनु होला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।